फिरफिरीबाट सुरु गरेको।
कति वर्षको उमेरमा गर्नुभएको थियो?
यो मैले चाहिँ 2 क्लासबाट सुरु गरेको थिएँ। 3 क्लासमा आउँदाखेरि पनि फेल भयो, 4 क्लासमा आउँदाखेरि पनि फेल भयो, 4 क्लासमा अझै मिहिनेत गरेँ, 5 क्लासमा आउँदाखेरि अनि सफल भएको।
सल्यानको मेलघारीमा एक 15 वर्षीय बालकले 4 जना बसेर उड्न मिल्ने जहाजको निर्माण कार्य अन्तिम चरणमा पुर्याएका छन्।
जसको काम चाहिँ हामी कति फिटमा उडेको छ भनेर भित्र भन्दाखेरि भित्रको टावर हुन्छ नि, त्यो टिप्न सक्दैन, त्यसलाई बाहिर फ्याँक्ने यसको काम हो।
बुवा मङ्गले राणा र आमा कमला राणाको कोखबाट 2060 सालमा जन्मिएका विजय राणा सानै उमेरदेखि यस्तै कार्यमा चासो राख्थे। आजभन्दा 4 वर्ष अगाडि फिरफिरेबाट सानो हेलिकप्टर बनाएर उडाइसकेका छन्। उनलाई सानैदेखि बाल वैज्ञानिक भनेर चिनिन्छ। अचम्म लाग्दो कुरा त के छ भने अहिलेसम्म हेलिकप्टर र जहाज नजिकबाट नदेखेका विजयले 4 जना बसेर उड्न मिल्ने जहाज निर्माण गरिरहेका छन्। उनलाई नगरपालिका, गाउँपालिका, वाडा र आफू अध्ययनरत श्री त्रिभुवन जन उच्च माध्यमिक विद्यालयबाट राम्रो साथ मिलेको छ। तर आर्थिक अभावका कारण काममा ढिला भएको छ भन्दै सुनाउँथे।
सामान जुटेपछि 3 महिनामा उडाउन सक्छु।
उनी सानैदेखि वनवास पनि बस्दै आएका रहेछन्। कहिले ओडारमा कहिले जङ्गलमा बास हुँदो रहेछ। तपाईँ किन जङ्गल जानुहुन्थ्यो भनेर सोद्धा ध्यानलाई केन्द्रित गर्नको लागि जङ्गल र ओडारको साथ लिन्थे भन्दै सुनाउँथे। उहाँ बस्ने गुफा चाहिँ यहाँदेखि कति टाढा छ?
धेरै टाढो छ बाबु, बिहानभरि लाग्छ उसको।
हामी त्यहाँ पुग्दा जहाजको निर्माण कार्यमै व्यस्त थिए विजय। उनले उदाहरणका लागि एउटा सानो जहाज पनि बनाएका रहेछन् र हाम्रो अगाडि उडाएर पनि देखाए। यति मात्र नभई रिमोटबाट अन अफ गर्न मिल्ने लाइट समेत निर्माण गरेका रहेछन्। जहाजलाई नियन्त्रण गर्नका लागि कन्ट्रोल रुम पनि हुनेछ। जहाज उडेर जहाँ पुगे पनि यहीँ बसेर त्यसको बारेमा पत्ता लगाउन सकिन्छ भन्दै टावर देखाउँथे। विजय राणाको यो अद्भुत कलालाई तपाईँले सम्मान गर्दै एक लाइक एक सेयर गरेर साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। यदि सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई फोन गर्नुहोला। नमस्कार, तपाईँ यवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। अबको पालोमा लागौँ कुराकानीतर्फ। स्वागत छ यवान टेलिभिजनमा सबैजनालाई।
धन्यवाद।
आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
आरामै छौँ बाबु आजकल त। पहिले त दुःख पायौँ बाबु धेरै, हामीले धेरै दुःख पायौँ यो छोराले गर्दाखेरि। हामीले कहिले त रोएर पनि बस्यौँ हामी, धेरै दिनसम्म नखाएर पनि बस्यौँ। अहिले चाहिँ शान्ति छ छोरालाई। अहिले यही बसेदेखिबाट, घर बसेदेखिबाट यही गरिरहेछ, यही गराउने गरिरहेछ। नगरा बाबु
के कारणले रुनु पर्यो पहिले? छोराको कारण भन्नुभयो।
पहिले चाहिँ हराउने ओलपिनी गर्ने क्या यो छोरा धेरै हराउने गर्यो, मैले धेरै दुःख पाएँ। अनि हाम्रो घरमा आगो पनि बल्दैन थियो बाबु, धेरै दुःख पाएँ मैले।
ए कहाँ कहाँ हराउनुहुन्थ्यो पछि केही थाहा भयो?
पछि चाहिँ थाहा पायौँ यो त गुफामा ओलपिनी रहेछ। अनि यस्तै गरेर अनि सबैसित म रुने, धेरै भन्ने गर्ने, अनि नभन रहन्दे आइजान्छ तेरो छोरा, केही हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ म जान्थेँ फेरि, अनि सबैलाई भन्थेँ, अनि भन्दाखेरि सिकाउनुहुन्थ्यो सबैले। अनि त्यस्तै त्यही अनुसार गर्थेँ मैले। अनि त्यस्तै गर्दाखेरि मैले पूजाहरू गरेँ, सबै ठाउँ गएँ। अनि पूजा गरिसकेपछि अनि दिजोहरूलाई पनि लगेँ, शान्ता हुमाललाई, उहाँहरू पनि गइदिनु भयो, मेरो साथमा सहयोग गरिदिनु भयो। अनि धेरै दुःख पाएको थिएँ मैले। अहिले चाहिँ त्यति पूजा गरेपछि अहिले चाहिँ घरमा बसिरहेको छ बाबु।
उहाँ बस्ने गुफा चाहिँ यहाँदेखि कति टाढा छ?
धेरै टाढो छ बाबु, बिहानभरि लाग्छ उसको। हजुर,
त्यहाँ जानुहुन्थ्यो? कति दिनसम्म हराउनुहुन्थ्यो?
धेरै दिनसम्म हरायो बाबु यो त, धेरै दिनसम्म हराउने। यो त कमसेकम अहिले असोजदेखिबाट हाम्रो साथमा बस्ने गरिरहेछ, अनि खाना खाने हाम्रो साथमा बस्ने गरिरहेछ। अनि असोज कार्तिक मङ्सिर पुसबाट, अनि पुस 15 गतेबाट यो गराउन थाल्यो। अब
प्रसङ्ग यहाँ हेलिकप्टरको थियो, आमाले अर्कै कुरा निकाल्नुभयो। तपाईँलाई केही थाहा हुन्थ्यो कि हुन्थेन तपाईँ गुफामा गएर बस्दाखेरि?
नै
थाहा हुन्थ्यो? के खानुहुन्थ्यो त्यहाँ?
म के खान्थेँ, एउटा खाएर जान्थेँ।
यहाँबाट खाएर जानुहुन्थ्यो, गुफामा बस्नुहुन्थ्यो?
हजुर
के भित्र आत्माले के भन्थ्यो, म यहीँ बस्नुपर्छ भन्ने लाग्थ्यो?
हजुर,
अब हेलिकप्टरतिरको जोडौँ, यो कुरालाई अलिकति पछाडि जोडौँला होइन। हेलिकप्टर को मोह चाहिँ कसरी लाग्यो तपाईँलाई यो बनाउनुपर्छ भन्ने?
मैले फिरफिरीबाट सुरु गरेको।
कति वर्षको उमेरमा गर्नुभएको थियो?
यो मैले चाहिँ 2 क्लासबाट सुरु गरेको थिएँ र मैले गर्दै गर्दाखेरि 3 क्लासमा आउँदाखेरि पनि फेल भयो, 4 क्लासमा आउँदाखेरि फेल भयो, 4 क्लासमा अझै मिहिनेत गरेँ, 5 क्लासमा आउँदाखेरि अनि सफल भएको।
जस फिर उडाउनु भयो। त्यो भिडियो सामग्री तपाईँले उपलब्ध बनाउँछु भन्नुभएको छ होइन? त्यो भिडियो पनि हाम्रो दर्शकले एकछिनपछि देख्नुहुनेछ। अहिले कतिमा पढ्नुहुन्छ र कति वर्षको हुनुभयो?
म 9 कक्षामा पढ्छु र अहिले म 15 वर्ष भएँ।
गुफामा बस्ने कुरा पनि अलिकति जोड्न चाहेँ मैले। के थियो त्यो तपाईँलाई के लाग्छ अहिले बुझ्दाखेरि, म किन त्यहाँ जान्थेँ जस्तो लाग्दा के छ, के लाग्छ?
त्यहाँ अलि ध्यान केन्द्रित गर्न, शान्त हुने।
तपाईँको मनले त्यस्तो भन्थ्यो?
हजुर।
मतलब तपाईँले जानेर जानुहुन्थ्यो?
हजुर हजुर।
हेलिकप्टर बनाउँदाखेरि के के लाग्दो रहेछ सामग्रीहरू?
इन्जिनहरू र टायरहरू अनि यो ल्यापटप त्यही हो लाग्ने।
नै सबै सम्पूर्ण सामान के के लाग्दो रहेछ?
सम्पूर्ण सामान चाहिँ कम्प्युटरहरू, फलामहरू जडान गर्नुपऱ्यो, सिसाहरू र त्यसमा एल्युमिनियमहरू, धातुहरू, अनि त्यसमा ह्यान्डलहरू चाहियो, अनि त्यसमा कम्प्युटरको पार्टहरू, टावरहरू चाहिन्छ।
यो हेलिकप्टरमा कतिजना बस्न मिल्ने हो? ए जहाज हो के अरे होइन?
हजुर।
यो जहाजमा कतिजना बस्न मिल्ने हो?
4 जना।
4जना कन्फर्म बस्न मिल्ने हो।
हजुर।
हजुरआमालाई सोध्न चाहेँ, नातिले यस्तो काम गर्दै गर्दाखेरि कोहीले त अब के काम गरिरहेको छ यो फाल्तु काम भन्छन् होला नि गाउँमा।
हजुर। नाइ,
भन्छन्, कसैले त भन्छन् होला बाबु।
मलाई खुसी लागेको छ बाबु। खै अब पैसा छैन, त्यही भएर अलि मन रोएको छ। कहिले उडाउला भन्ने नभन्ने भएको छ। के गर्ने हो र अब यो बाबुले कसरी उडाउँछ, के गरी उडाउँछ भन्ने चिन्ता लागिरहेछ।
अहिले त बनाउँदै हुनुहुन्छ, पछि यो उड्न बित्तिकै दुर्घटना पनि हुनसक्छ, त्यो कुरा सोच्नु भएको छ कि छैन?
अब कहिले उड्ला भन्ने भाव छ यार, मन रोइरहेको छ, कहिले पुगी परिहाल्ला भन्ने भाव छ। अनि के गर्ने हो र, दुखी
उहाँले त यस्तो पहिलेदेखि गराउनु हुँदो रहेछ आमा, कोठामा जाँदाखेरि पनि धेरै सामानहरू छन्। तपाईँले कहिलेदेखि थाहा पाउनुभयो यस्तो बनाउँछ भनेर?
यस्तो बनाउँछ भन्ने त मैले यो पहिला जब यो शान्ति भइसकेपछि यसले उसमा असोज महिनाको यस्तै 20-22 गतेबाट यसले सानो हेलिकप्टर गराउन थाल्यो। अनि गराउँदा नगर बाबु के गराउँछस् तैँले भनेर भन्दै हिँड्दै गर्थेँ। अनि गराउँदा गराउँदा अनि यसले उडाउन थालेछ, भित्रै उडाउन थाल्यो। सबैले थाहा पाउनुभयो। सबैले थाहा पाउँदाखेरि अनि एकजना दिदीले भन्नुभयो कि ठुलो गराउन सक्छौ बाबु भन्नुभयो। अनि अँ सक्छु म, सामान भएपछि गर्न सक्छु भनेर भनेपछि अनि एउटा प्लाइबोर्ड ल्याइदिनु भयो दिदीले। अनि त्यसै गर्दा गर्दा ठुलै गराऊ भन्ने अनि सबैले कुरो भएपछि अनि ठुलो गराउन थाल्यो हो। अब हामीबाट बाबु अलिअलि सहयोग, अब आमा बुवासित अब काम गरेको पैसा बाबु माग्थ्यो, अब सानसानै लाग्छ होला भन्ने मान्यौँ। अब अहिले त धेरै धेरै रकम लाग्न लाग्यो बाबु, हामी सक्दैनौँ अबदेखि।
तपाईँ उड्छ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
अब 15 वर्षको बच्चा हो, अब यसले यस्तो काम आँटिरहेछ, सक्छ कि सक्दैन भन्ने लाग्छ मलाई त।
चिन्ता लागिरहेको छ।
अब चिन्ता लागिरहेछ बाबु मलाई त।
तपाईँ चाहिँ कतिको ढुक्क हुनुहुन्छ उड्छ भन्नेमा?
ढोको इन्जिनको क्षमता हेरेर मैले चाहिँ।
इन्जिनको क्षमता हेरेर भन्नुभयो, तपाईँले पक्कै पनि इन्जिन त अब यो उड्ने खालको मगाउनुहुन्छ होला नि त मगाउँदाखेरि होइन?
हजुर हजुर हजुर।
यदि तपाईँले उडाउनु भयो अनि बिचमा गएर बिचमा इन्जिनले काम गर्न छोड्यो भने के हुन्छ?
यो प्यारासुटबाट राख्यो, छोडेर तल झरिन्छ।
प्यारासुट यसमै फिट हुन्छ?
हजुर।
प्यारासुटले पुरा जहाज बचाउँछ कि मान्छे मात्रै बचाउँछ?
पुरै जहाज बचाउँछ।
जहाज बचाउँछ।
हजुर।
अहिलेसम्म 50,000 खर्च लाग्यो भन्नुभयो होइन, त्यो पैसा कसले सहयोग गर्नुभएको थियो?
गाउँपालिका र नगरपालिकाहरूबाट, स्कुलहरूबाट सहयोग गर्नुभएको थियो।
के के सामान ल्याउनु भयो अहिलेसम्म?
फलामहरू जोड्ने, टिनहरू ल्याउने, प्लाइबोर्डहरू ल्याउने, वेल्डिङ गर्नेदेखि
अब समथिङ कति खर्चको बाँकी छ, अब कति खर्च लाग्ने जस्तो छ?
अब 3,50,000 जति लाग्ने खर्च।
त्यो पैसा चाहिँ कसरी जुटाउने प्लानमा हुनुहुन्छ? कसरी जुट्छ? सामान मगाउनु भएको छ कि छैन?
सामान चाहिँ अहिले मगाएको छैन पैसाको अभावले गर्दा, र यति गर्न चाहनुहुनेले अब सहयोग गर्न चाहनु कति गर्नुहुन्छ अब त्यही अनुसार म आश राखेको छु।
मम्मी बाबाले के गर्नुहुन्छ?
लेबर काम गर्नुहुन्छ।
लेबर काम गरेको पैसाले पुग्दैन, मलाई सहयोग चाहियो भन्न खोज्नु भएको छ तपाईँले होइन?
हजुर।
त्यो तपाईँहरूको पेसा भनेकै लेबरी मात्रै हो?
हजुर, हामी लेबरै काम गर्छौँ बाबु।
सधैँभरि त काम मिल्दैन होला फेरि।
सधैँभरि त मिल्दैन बाबु हामीलाई। अब काम गरेको पैसाले खाने कि अब यता यसलाई दिने कि हामीलाई त गाह्रो हुन्छ नि त बाबु। त्यही पनि हामीले अलिअलि त सहयोग गऱ्यौँ बाबु, अब त सक्दैनौँ बाबु हामीले सहयोग गर्न।
यस्तो काम गर्दै गर्दाखेरि यो सल्यानको विकट ठाउँ छ, हुन त खलङ्गाको नजिकै पनि रहेछ, तर अलिकति गाउँले भेग नै हो यो। गाउँमा त अब यो के उल्टो उल्टो काम गरिरहेछ, नहुने काम भन्ने हुन्छ नि, त्यस्तो भन्छन् कि भन्दैनन्?
त्यस्तो त कसैले भने हामीले सुनेको त छैनौँ, कसैले त भने पनि होलान् पिठको पछाडि। हजुर, अनि त्यस्तो चाहिँ अहिले सुनेको त छैनौँ हामीले, तर बाहिर भने होलान् कसैले, किन नभन्नु, यस्तो उल्टो काम यो के गरिरह होला त भने होलान् बाबु।
अहिले बुवा कहाँ जानुभएको छ?
बुवा काममा जानुभएको छ बाबु अहिले।
तपाईँ पनि काममा जानुभएको थियो कि होइन?
हजुर, म काममा गएको थिएँ, अहिले आएँ बाबु।
अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, किनभने धेरै कुरा गर्नुपर्ने जरुरी पनि छैन। यहाँ बन्दैछ यो, खर्च पुगेको छैन, जहाज बन्दैछ, 4जना बस्ने, धेरै कुरा बुझिसकेको छ। अन्त्यमा हामीलाई हेरेर बस्नुहुने, हाम्रो टिभीमा तपाईँहरूका कुरा सुन्नुहुनेलाई के भन्न चाहनुहुन्छ?
अब कसैले सहयोग गरिदिनुहुन्थ्यो कि अझै, अब यसले उडाउँछु भनेर आँटेको छ, अब ठुल्ठुलो मान्छेहरूले सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ अझै पनि मलाई।
हजुरआमाले के भन्नुहुन्छ?
हजुर, मलाई पनि त्यही छ भुटो।
कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने छ।
हजुर, कसरी सहयोग गर्दै हुन्थ्यो भन्ने हामीलाई ठुलो भुटो चिन्ता भएको छ।
सामान जुटेपछि कति महिनाभित्र उडाउन सक्नुहुन्छ तपाईँले?
सामान जुटेपछि 3 महिनामा उडाउन सक्छु।
उडाउन सक्नुहुन्छ।
हजुर।
सामान कहिले जुट्ने भन्ने केही फिक्स छैन।
हजुर छैन।
अब हामीलाई हेरेर बस्नुहुने दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस् र यति विश्वास अब यस्तो मान्नु भएको छैन, म अब उडाएर विश्वास दिलाउनेछु भन्ने राखेको छु।
तपाईँले त पहिले पनि उडाइसक्नु भएको छ नि होइन?
हजुर हजुर हजुर।
थोरै सानो त स्याम्पल त उडाइसक्नु भएको छ नि होइन? ठिक छ, सहयोग रकम आयो भने फेरि पनि तपाईँलाई सहयोग रकम ल्याइदिएर यहाँसम्म आउने अवसर मिलोस्। हाम्रा दर्शकले पक्कै पनि त्यो अवसर जुटाइदिनु हुनेछ भन्ने आशा राख्छु। सबैजनालाई बिदा गर्छु। नमस्कार।
नमस्ते।
है यो त बाउल्या हो, यो कहाँबाट चोरी ल्यायो, कहाँबाट के गरेर ल्यायो भन्ने बाबु यहाँ धुनधान गरे। गरेपछि चोरेर ल्याउने सामान त कहाँबाट आउँछ बाबु, चोर्न पाइन्न। अनि यसले यहीँबाट ओहिरेको त्यो सामान त्यत्रो ओह्रालो उ गर्दाखेरि बाबु देखियो सबै चिजहरू। हामी आफै हेऱ्यौँ, चित्त बुझायौँ बाबु, तिमीले जति भोग्ने भोगिराख, भगवान्ले उनलाई सहायता दिउन् भन्ने बाबु। हामीले पनि त चुप लाएर बस्यौँ क्या बाबु। अनि अब हामी त्यहाँ हेर्न आउँछौँ बाबु, एकचोटि त्यहाँ हेर्न आए हेर्नुहोस्, आधी टोली त्यहीँबाट ओह्रालोबाट तल पनि खस्यो बाबु। अनि खस्ने थिए पछि अनि बाबुको बुवाले पछि केस लाएर यस्तै गर्दाखेरि सबै मान्छे उतातिर पल्टिए बाबु, पल्टिए। त्यहाँबाट नि हामी पर के रहेछ हेर्न गयौँ र बाबु, त्यो खरिरुबाट यिनी बाबु लाग्यो तलबाट, अर्को को लाग्यो उताबाट हेर्नुहोस्, हाम फाल्थ्यो झ्याङ्टाबाट हेर्नुहोस्। अनि पट्याक पट्याक गर्ने हेर्नुहोस्, बाबु भए त बोल्ने, अर्को मान्छे नबोल्ने। अनि त्यस्तो सुद्धा देख्यौँ बाबु। अब त यो बन्याबाट हामीले केही देखाएको छैनौँ बाबु।